अहिले हामी आमचोकमा छौँ यहाँ। अब यहाँबाट हामी रमिते जाँदैछौँ। रमिते म गएको छुइनँ, फर्स्ट टाइम जाँदैछु। कस्तो हुन्छ अब आज रमितेसम्मको यात्रा, हाम्रो दाईहरूसँग जाँदैछु। यो चाहिँ आमचोक, ढुकुरपानीदेखि अलिक मास्तिर पर्छ यो, यसलाई आमचोक भन्छ।
बोलाउन 4 बजे। सानो उठ्छ यो बिजुली।
उठ्दो रहेछ, तर उठा।
तर उठ्छ नि, एकछिन कहीँ बस्दैन। यो उसको घर।
यो के चौक हो? दिपज्योति चौक। अब हामी मधुमल्ला जाने बाटोमा पुग्न लाग्यौँ। मावा खोलाको पुल आउँछ यहाँ। त्यो कटेपछि हामी मधुमल्ला हुँदै अब मलाई पनि बाटो राम्रो थाहा छैन। हामी हिँडेको चाहिँ रमिते हो। अहिले एकदम चर्चित ठाउँ रहेछ त्यो चाहिँ। प्रायः मान्छेहरू चाहिँ त्यतातिर यसो आराम गर्न जाने अनि होमस्टे गर्ने लगायतका कुराहरू सुनेको। बाटो चाहिँ पिच बनाएर राम्रो रहेछ। दमकदेखि सिधै यस्तो पिचै पिच आउन पाइन्छ। यो बेलडाङ्गीदेखि आउने बाटो होइन उताको? आमा, यहाँ ठुलो बाटो बनाएछ नि दाजु।
म लगाउँछु ल तेल।
ल ल तेल लगाउँ हामी अब यहाँ फ्युल बाइकमा तेल लगाउने ठाउँमा आइपुग्यो, पेट्रोल। अहिले चाहिँ हामी यहाँ पेट्रोल लगाउने ठाउँमा आइपुग्यो। यहाँ 500को पेट्रोल लगाएपछि हामी यहाँबाट फेरि हिँड्छौँ। यस्तो छ। कसरी लिटर छ? कसरी लिटर छ? 164.95 रहेछ है। यो पेट्रोल पम्प चाहिँ मावा खोलाको छेउमा छ है, बेलडाङ्गीदेखि निकै पश्चिम, अनि यो मावा खोलाको छेउमा। अब यहाँ अलिकति उता यो बाटो गयो भने मावा खोला पुगिन्छ। त्यो खोला पारी चाहिँ मोरङ। पहिला त यहाँ बाटो कस्तो नराम्रो थियो, अहिले त धेरै राम्रो बनिसकेको रहेछ, पिच बनेको त्यस्तै। जाने होइन दाजु?
जाउँ।
ल दाजुभाइको यात्रा छ रमितेसम्म। लगाउँ। बाटो त राम्रो बनाएको छ नि यहाँ त।
रमितेसम्म पिच छ नि।
रमितेसम्म छ है,
अनि कुशलले थोरै उसकोमा लगानी गरेको त र पनि हारो यार, यत्रो गर्दा नि हारो।
त्यत्रो गर्दा पनि है। ल ठिक छ।
थक्क लाग्छ मलाई। कम त सबै बाटो पिच गरेको छ नि उसले। यस्तो विकट विकट ठाउँमा पिच लगाइदिएको छ, र पनि हारो।
आयो है ल मावा पुल, मावा खोला पुल। अहिले यो यतातिरको मान्छे त मधुमल्ला जान्छ कि दमक जान्छ हौ?
केमा?
होइन, बजारतिर जाँदाखेरि नि यो मावा पुल लागेर त यता दमक आउनु सजिलो होला नि।
दमकै ठुलो हो नि।
खोला त जम्मै सुकेछ त, पानी नै। मैनी लगाइसक्यो दाजु नहर काटेर।
हो, धेरै ठाउँमा लगाएको।
यो चाहिँ हो मावा पुल। ल अब मधुमल्लातिर लाग्यो हामी। मधुमल्ला बजार आइपुग्यो। यो चाहिँ मधुमल्ला बजार हो,
त्यहाँ छ
धेरै पुरानो बजार है दाजु यो।
त्यो पहिलाको पालिका।
यसको इतिहास चाहिँ कस्तो छ भने मान्छेहरू चाहिँ यहाँ होइन नुन बोक्न आउँथ्यो होइन पहाडदेखि। हो यस्तो बजार हो यो, धेरै पुरानो बजार भनेपछि दमकभन्दा पनि पुरानो बजार हो यो, पुरानो बजार है।
धेरै पुरानो।
ल नुन किन्नु आउने ठाउँ भनेको यो रहेछ हाम्रो पुर्खाहरू पहिला जमानामा, मधुमल्ला बजार। बुढा कहाँ पुगेछन् हौ?
खै पर कहाँ पुग्यो अन्त कसको
सानो उडेन रहेछ त नि स्कुटीमा।
त्यो त अनि पुरै फोटो
हाम्रो एकजना दाई हुनुहुन्थ्यो, उहाँ अगाडि हुन्थ्यो स्कुटीमा, फिलिली जानुभएछ, भेट्नै सकिएको छैन।
नम्बर छ
बुढाको नम्बर
दाइको।
नारायण दाईको उ उभिने होइन र? होइन कि के हो?
त्यो त होइन,
एकछिन म हेर्नुपर्छ है। पहिलाको नम्बर त कति पो थियो बुढाको? 98। खै बुढोको नम्बर चाहिँ मैले बिर्सेँ जसो छ है। यहाँ चाहिँ बाटो निर्माण कार्य रहेछ। डबल गर्छ दाजु, ओर्ल्यौँ
के गइहाल्छ नि।
यतिको त लानै पर्ने होइन, पहाड हाँक्ने मान्छे।
यस्तोमा त अनि यो बाइक त अनि A1 bike नि हो नि।
हाम्रो यहाँ दाइ स्कुटीमा उनी दाइ यहाँ हुनुहुन्छ, कुद्नु है। रमितेको भ्लग आउँछ नि दाजु, फेरि
बनाऊ न।
पछि हेर्नुपर्छ बुढेसकालमा।
पछि कान्छा त नि अध्यक्ष भएपछि
अध्यक्ष होइन, सांसद, मन्त्री।
होइन, पावा नि गाउँपालिकाको अध्यक्ष त हुन्छ सांसद।
पुल हो दाजु? ए बक्रा, ल बक्रा पुल पनि आउँदो रहेछ यहाँबाट।
मामाको बक्रा यो
म चाहिँ यो बक्रा पुल चाहिँ तल हाइवेबाट मात्रै हिँडेको थिएँ। यो बक्रा खोला होइन, यसको गिटी, यसको कुनको राम्रो भन्छ नि गिटी? चिसाङको चाहिँ हो, मावा चिसाङ र मावाको है गिटीहरू राम्रो, गिटी बालुवा
मामा यहाँ माथि नुनसरी
हुन्छ नि। यहाँ त अनि माछा मार्न आएको नि पहिला आएको कि ल्याउने, किनभने हाम्रो गाउँको एकजना धराने भन्ने होइन तुम्बाहरू यहाँ बसिआएको छ नि त, यहाँ मावा पुल छेउमै छ क्या घर, त्यतिखेर उहाँको मार्फत आएको। दामी खेती है, तोरीहरू आलु लगायत सबै रहेछ यहाँ।
मदन भण्डारीको बाटो यही हो।
मदन भण्डारी राजमार्ग जोडिने यही हो।
यही हो।
ए त्यो अघि हामी पेट्रोल पम्प छ नि छिर्यो नि, त्यो त होइन होला नि।
अलिक माथि बाटो त्यही हो नि।
ए त्यही पेट्रोल पम्पकै बाटो मदन भण्डारी जोडेको छ।
त्यही हो, त्यही बाटो।
ए ल यो मदन भण्डारी भनेपछि यो बाटो ठ्याक्कै जाँदाखेरि हाम्रो पिल्टीमारी घरमा ठ्याक्कै पुगिने रहेछ। यो अब पिच नगरिन्जेल चाहिँ बाटो यस्तै रहेछ, हिलो के के धुलो, अब यस्तो अप्ठ्यारो छ। अबको 5 वर्ष पछाडि चाहिँ मेरो विचारमा सबै यो निर्माण गर्दै गरेको बाटोहरू बनाइसके पछाडि चाहिँ हिँडुल गरेर एवान हुन्छ सडकहरू। अब मकै नै पुरा धुलामै भएछ। रमिते सम्मको यात्रामा छौँ हामी, मोरङको यो रमिते डोजरले बाटो पेल्दैछ।
दामी गाउँ रहेछ त।
कुमारको
हजुर
शहीद हिरेनको बहिनीको हो यो।
अँ
के पो भन्छ हौ यो? अब हामी कहाँ जान्छौँ भने त्यो शान्ति चोकहरू के केहरू हुँदै हामी
हामी तोरीबारी त कट्यो।
त्यो उता पराई गर्ने त्यो परिवार त यो त अर्कै छ। यो के भन्छ हौ, मतलब यहाँ माछा मार्ने त्यो निगोरो खोज्ने ठाउँ हो यो।
ए
प्रशस्त निगोरो पाउनेहरू ठाउँ हो यो। अब यहाँ सुन्दरी चोकहरू यहाँ माथितिर आउँछ, शान्ति चोक आउँछ।
हजुर हजुर।
अब
ए मगर खोला पुल बक्रा टोल भन्नु मदन भण्डारी राजमार्ग निर्माण कार्य पुरा छ।
भन्ने ठाउँ हो के त्यो नुनसरी यस्तो खोला यस्तो देखेको हुँदैन, त्यसलाई रचना भन्छ त्यो ठाउँलाई।
अँ ए
म दुई तिनचोटि गइरहेको छु।
ल टाढी आइपुग्यो हामी। टाढी उहिले एकचोटि आएको यहाँ यता हाम्रो एकजना साथीको घर छ यहाँ, त्यतिखेर आएको थिएँ म। के भयो स्पिड घट्न दाजु? यो चाहिँ के चोक रहेछ नि यहाँ,
धोबिनी बजार भन्छ नि,
धोबिनी बजार यही हो। ल मोरङको टाढीको धोबिनी बजार यस्तो भिरालो ठाउँमा रहेछ, दामी रहेछ।
उल्टो घर यताबाट जान्छ, उल्टो घर, उल्टो घर छ नि, उल्टो घर।
कसो घर? ए उल्टो भयो यता हो।
जाने भरे
अहिले नि फर्केर निस्क्यो कि के हो?
निस्क्यौँ न,
ल त्यो छ नि त फेरि हो। यो मदन भण्डारी राजमार्ग पर यो पनि तल काटियो होइन, त्यो यो धोबेनी बजारदेखि उता काट्यो कि के हो?
पर्दैन उता काटेर उता जान्छ।
ल यो के बजार आयो? निसेलुङ पार्क रहेछ नि त।
निसेलुङ जाने हो।
बिकुवाजुङ 3 आएछ है।
लाग्यो है। अब चाहिँ नदी नजिक छ दाजु होइन, नदीबाट ट्र्याक खोलेर।
उसको जग्गा यतै कता छ जस्तो छ, उसको जग्गा यतै कता छ जस्तो
हजुर ए
हेर्दै यता यता
त्यो घोडाले बिस्तारो स्पिड घटायो त,
घटाउँदैछ।
किन स्पिड घट्नु भन्न बोल्नु थालेको घोडा के भयो?
चिसो लागेको थियो क्या।
अलिअलि छ, ठिक्कको छ। मोरङको मिक्लाजुङ गाउँपालिकामा पर्ने के अरे यो रमिते जाँदैछौँ। उडायो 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 उडायो
एकचोटि त यसको माथि टपमा गइरहेको छु, टपमा।
है। यहाँको अलिक मौसम अलिक फरक रहेछ होइन,
औ त्यहाँदेखि यहाँ चेन्ज भइहाल्छ।
अलिक चिसो चिसो हुन थालिरहेको यहाँको त्यो उयो नै क्या हावामा नै त्यो चिसो मिसिएको छ आर्द्रता। अब चाहिँ ग्राभल सुरु भएको के हो?
होइन, यहाँ अस्ति उसले गर्दाखेरि यो हेलले लगिदियो कि
ए ओहो कटक कटक गर्न थाल्यो
पहिरोले लगेको के यो बाटो बिचै थियो।
है। झन् बनाएको छ नि फेरि त्यो टुमा बनाएको छ बाटो, हेर्नु ल। बुढो अगाडि हिँडेर हाम्रो धुलो खुवायो नि बुढाले। तान बढाउ दाजु, तान बढाउ, हुई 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 पार्दै भयो।
हाम्रो
दामी ठाउँमा आयो अब त फेरि पिच सुरु भयो। मम्मी सुन्दर रहेछ नि।
हावा कस्तो लाग्यो?
आइसक्यो हामी चाहिँ अहिले त्यो छ। अब लगभग लगभग आइपुग्नु लागेको रहेछौँ हामी।
उस्तो डाँडा त
रिसोर्टहरू देखिन थाल्यो त्यहाँ डाँडामा भयो। रमिते आइपुग्न लाग्यो। यहाँको मौसमै बेग्लै रहेछ अलिकति तल तराईभन्दा, एकदम चिसो हावा अनि आनन्द भइरहेछ, पुरै आनन्द महसुस भइरहेछ यहाँको हावाले।
रोको उसले
रोकिसक्यो।
रोकिसक्यो।
आइपुगेको दाजु, हामी गन्तव्यमा आइपुगेको छैन, अझै अझै माथि हो।
छैन नि, पुग्दैन।
ल यहाँ झन्डा पनि रहेछ। यहाँहरूलाई स्वागत, हार्दिक स्वागत गर्दछौँ। रमिते भ्यू पोइन्ट मिक्लाजुङ 1 रमिते झन्डे डाँडा मोर
तपाईँकोले तान्दो रहेछ नि त, बुढो भएछ।
बुढो भयो नि,
मेरोमा चढाउनु, मेरो त रेल छैन।
तान्छ तर दाइहरूसँग आएको
मेरो बुढो भयो नि, 9 वर्ष भयो नि। सिङ्गल मात्रै हो कि
होइन, त्यही त मैले तानेन भने
त्यही पर्खिनु भएको दाजु।
त्यो माथि खाना भनिदिएको छु।
अहिले ड्राइभर चेन्ज हुन्छ अहिले, हाम्रो बाइकको चेन्ज गरौँ।
लु जाउँ।
कति उगाउनुपर्छ दाजु गियर? गियर उगाउनुपर्छ
पर्छ नि।
तर यो यसले हो।
मैको त आउँछ।
ल
ऊ त्यहाँ चढ्नु, त्यसले तान्छ, त्यहाँ चढ्नु अरे।
यहाँ चढ्नु।
ल फेरि अब मेरो गाडी चेन्ज हुने भयो यहाँदेखि।
ल
ल 40 दिनको दाजु,
कति दिन भयो?
10 दिन जति भयो।
फुच्चे कतिमा फुच्चे कतिमा पढ्छ?
14 गते आएको दाजु, यो 3मा पढेछ अहिले।
कहाँ?
त्यही सानो फुच्चे होइन? अब कति वर्षको अन्तरमा बनाउनु हो हजुर?
17 वर्ष।
यो के हो बजार हो दाजु?
पहिला यहाँ काम गरेको बर्खालाई किन हालेको बर्खा भने
यहाँनिर हो। यहाँ भिड त भएकै पहिला जनयुद्धमा। यो ठाउँ कसरी चाहिँ पहिला अलिक चल्तीमा थिएन दाजु, बाटोको कारणले गर्दा। बाटोको यत्रो महत्त्व छ हेर्नु त
यो त बर्खामा त दसैँ गर्मीमा त यति भिड हुन्छ मान्छे हाम्रो।
यहाँ है। यो त अनि उता के अरे सुन धरानदेखि माथि भेडेटारको जस्तै यताको कन्याम जस्तै रहेछ नि त होइन मौसम चाहिँ।
त्यस्तै त्यस्तै कान्छाको त्यो कहाँ, मेरो त अघि आइपुगिन्थ्यो नि, त्यही त यसो हेर्छु चढाउँदैन।
त्यो बाइक अलिक तान घटेको रहेछ हौ सर। आम्मा सानो उडाएर त बुढालाई यार।
यो म्याग्लाजुङ हो, यो चाहिँ म्याग्लाजुङै हो नि यो।
मिक्लाजुङ होइन?
मोरङ मोरङ यस्तो हाम्रो स्वर्ग देशमा तिमीहरू बाहिर गएर काम गर्छौ साथी हो।
अँ अँ
ऊ त्यो टेन हाउसमा नि 1 लाखसम्मको दिनमा व्यापार गर्दैछ।
है
ऊ त्यो भान्जाकोमा गइयो गइयो न भान्जाको,
कुन भान्जा?
त्यो भान्जा सेकुवा
ए दमकमा थाहा छ नि मलाई,
त्यसले दिनको लाखसम्म बेच्छ।
बेच्छ होला। अहिले के गर्ने मान्छेमा पैसा छ खाने आइहाल्छ नि त।
मान्छ नि पहिल्यै अध्यक्षमा उठ्नु भनेको अलिक घटेर कार्यकारी पद भने कार्यकारी हो क्या।
यो के को रुख ढाल यहाँ चिलाउने हो यो? अब यताबाट धनकुटा जानु नजिक हुँदैन
6 नम्बर कुदाबाट, 6 नम्बर कुदाबाट बुलेट भने बुलेट हो नि, मिठो बनाउँछ।
हजुर। The tent tower खै यो बाटो कसले बनायो यस्तो राम्रो
यो चाहिँ कुसालेले गरे हो।
है?
यसलाई हराए
यस्तो विकास गर्ने मान्छेले पनि हरायो भनौँ न।
हराए खड्ग खड्ग फाफोले स्म्याक हान्थ्यो होइन। त्यहाँ त जितेको हो नि त म्याग्लाजुङमा त, तर उर्लारी गएर
ए तलकोले गर्दा हार्यो होइन
हो। यो पोलिटिक्स जति घिनलाग्दो त नि एकले अर्कालाई सक्ने क्या।
के अरे?
यो पोलिटिक्स जति घिनलाग्दो एकले अर्कालाई सक्ने क्या।
हो रमिते बजार आइपुग्यो है हामी। रमिते बजार नि दाजु यो यस्तो दामी रहेछ नि यहाँ माथि आइपुगेपछि त। अरनिको हस्पिटल पनि यहाँ रहेछ। हाम्रो गन्तव्य यहीँ हो। ल
कस्तो राम्रो नाचेको छ
तपाईँ त नि स्कुटरसँग छोडिनु हो त। बिस्तारो आउनु दाइ। ल यहाँ हाम्रो भाइ बहिनीहरू पुरा प्र्याक्टिस गर्दो रहेछ है साकेला। ल दामी गर्दो रहेछ। गर न गर न, पुरा यो हुन्छ, भाइरल हुन्छ नि फेरि। भयो ल ल बाई बाई। ल रमिते बजार हामी छौँ अहिले। यहाँ चाहिँ एकदम भेटार जस्तो, इलामको कन्याम जस्तो शीतल हुने जग्गा रहेछ यो। यस्तो छ तल तल टेन्ट हाउस नम्बर तलतिर रहेछ। गर्मी महिनामा चाहिँ तल तराईको मान्छे सबै यतै हुन्छ अरे भन्नुहुन्छ उहाँहरू। होटल साइमा एन्ड किराना भन्ने दाजुभाइ होटल होमस्टे पनि रहेछ यो।
यहाँ बिहे भएपछि 7 दिन चाहिँ भात पाक्दैन रहेछ क्या पिल्लाको।
ल
त्यो भाइ।
तल यस्तो छ रमिते बजार। कता त्यहाँ के भयो त? थुक्पा हो। ल थुक्पा खाएर जाउँ। अब खाना पाउँदा ढिलो हुने रहेछ कहिले कहिले, फेरि बिहे भर्खर भएको रहेछ। यस्तो त्यहाँ बिहे भएपछि चाहिँ अलिक असर पर्दो रहेछ।
यहाँ त बिहे भएपछि त अनि घरमा खाना नपाक्दो रहेछ नि त।
हजुर, 2-3 दिन त पाक्दैन।
मैले 7 दिन चाहिँ भनिदिएको है, 2 दिन चाहिँ रहेछ।
2-3 दिन चाहिँ रहेछ नि। हिजो अस्ति बिहे भएको रहेछ, हिजो भर्खरै, त्यही भएर चाहिँ खाना पाउन अलिक समस्या रहेछ यहाँ
भ्लगमा
अहिले। अब हामी यहाँ थुक्पा खाएर जाने। खाजा ल आयो, जाडोमा तातो सुप।
7 दिनको आइसक्यो भ्लग।
ल यहाँ हामी पुरा थुक्पा खानु लाग्यो जाडोमा। खाना चाहिँ अलिक ढिलो ढिलो हुने भएर हामी क्यान्सल गर्ने हो। अब यो थुक्पा खाएर हामी झर्ने। खाना चाहिँ अब मधुमरातिर खाइन्छ नि
होइन उता तल,
खोइ कहाँ भन्दै हुनुहुन्छ?
टाढीमा।
होइन उता डाँडा छ।
ल जाउँ हेरौँ, अब झर्नुपर्छ। ल अब हामी दमक होइन त, डाइरेक्ट दमक फर्किने भयो होइन। ल अघि आउँदा बाइकमा चढेर आयो, अब स्कुटीमा। यी बुढाले कसो कति गुडाउने ओह्रालोमा। अब हामी लाग्यो रमितेतिर लाग्यो। अहिले एकछिनमा सल्लाह गर्नु।
के त